जीवनमा एक्कासी आँधी आयो, तर केही छैन। म अब तिमीलाई जसरी भए पनि आफ्नो बनाएरै छाड्छु।
त्यो तपाईँले थाहा पाउनुभयो भने मेरो हालत के हुन्छ होला?
भूमिका, के सोचिरहेछौ? अन्न आउने बेलामा त कति खुसी देखेकी थियौ तिमी, तर मेरो घर जति नजिक आउँदै गयो तिमी त्यति डराए जस्तो देखेको छु मैले। झन् अहिले बेडमा आइपुग्दा त तिम्रो अनुहारमा अलिकति पनि खुसी देखेको छैन। के भयो भन त?
त्यस्तो केही पनि होइन। तपाईँले मलाई धोका त दिनुहुन्न नि है?
कस्तो कुरा गरेकी? धोका दिने भए मैले तिमीसँग बिहे गर्थेँ र? हेर, आजको रात हाम्रो लागि विशेष रात हो, त्यसैले आजको रातलाई हामीले अविस्मरणीय बनाउनुपर्छ। यस्तो डल नबनी हाँस त। प्लिज भूमिका, हाँस न।
आखिरमा साथीहरू भूमिका किन बिहे गरिसकेर पनि डराउँदैछन् त? पक्कै पनि साथीहरू विगतका कुरा आफ्नो श्रीमानले थाहा पाउँछन् भनेर पक्कै पनि साथीहरू अब भने भूमिकालाई भने वैवाहिक जीवनमा बाँधिसकेपछि आफ्नो भाउजू यानि कि भुन्टीले आफूले गरेको व्यवहारको पक्कै पनि सम्झना आउनेछ होला। पक्कै पनि साथीहरू भिडियोले सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला है त।
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु।
भन न, के कुरा हो?
तपाईँको दिदी र आमाले मलाई गर्नुभएको व्यवहार देखेर मलाई साह्रै डर लागिरहेको छ। अघि त्यो पाथी जुठो गर्ने बेलामा पनि आमाले मलाई कस्तो डर लाग्ने गरी हेर्नुभएको थियो। मेरो माइती परिवारले दिनुभएको गिफ्ट तपाईँको दिदीले अलिक चित्त नबुझाए जस्तो गर्दै हुनुहुन्थ्यो।
अब भने वास्तविक जिन्दगी के हो भनेर बल्लाले अब भूमिकाले बुझ्दैछन् साथीहरू। आफ्नो भाउजू यानि कि भुन्टीलाई जस्तो व्यवहार गरेको थिए आफ्नो आमाजू दिदीले पनि पक्कै त्यस्तै गरे भने पक्कै थाहा पाउनेछन् कि मैले आफ्नो भाउजू यानि कि भुन्टीमाथि कति चाहिँ अन्याय गरेको छु भनेर पक्कै थाहा पाउनेछन् साथीहरू। र साथीहरू तपाईहरुलाई अहिलेको भाग के कस्तो लाग्दैछ त? पक्कै पनि साथीहरू अब भूमिकाको पनि बिहे भइसकेको छ है त।
कतै उहाँहरूले मलाई दुःख दिनुहुने त होइन नि है?
भूमिका, आउन नपाई मेरो परिवारमाथि शङ्का गर्न थाल्यौ तिमीले। हेर, मेरो मम्मी साह्रै असल हुनुहुन्छ। यदि मेरो मम्मी खराब हुनुभएको भए मेरो पहिले नै अर्कै केटीसँग बिहे गरिदिइसक्नुहुन्थ्यो। उहाँहरूले मेरो खुसी चाहनुहुन्छ, त्यसैले त तिम्रो परिवारले जति समय कुराउनु भयो त्यति समय कुरेर हाम्रो बिहे गरिदिनु भएको हो। प्लिज भूमिका, मेरो मम्मीलाई, दिदीलाई र मेरो परिवारलाई गलत बुझ्ने काम नगर। यी सब
हुन त साथीहरू भूमिकाले भने अर्कै स्वभावको कुरा गर्दैछन् भने तर भूमिकाको श्रीमानले भने मेरो आमा मेरो परिवार तिमीले सोचे जस्तो छैनौ, पहिले आएको बित्तिकै यस्तो कुराहरू नगर भनेर भनेका छन् भने साथीहरू आखिरमा भने भूमिकालाई किन के भइरहेको छ भनेर साथीहरू हामीले एकैछिनपछि थाहा पाउनेछौँ। साथीहरू हेर्दै जाउँ है त भिडियो।
डिस्कस गर्ने समय हो अहिले। मैले अघि नै भनेको होइन, आजको रातलाई हामीले अविस्मरणीय बनाउनुपर्छ भनेर। बिर्स्यौ?
छैन।
छैन भने त्यसमा मात्रै ध्यान देऊ न त।
साथीहरू यता भुन्टीको नन्दाको बिहे घरबार बसो, उता आफ्नो भाउजू यानि कि भुन्टीको घरबार टुटेको छ भने आफैले नै जानेर आफैले नै बुझेर भुन्टीले भूपेन्द्रलाई पक्कै पनि छोडेर आएको थिए। तर भने साथीहरू बीच बाटोमै भने साथीहरू ढल्दाखेरि भने मास्टर साहब आएर हस्पिटल मार्फतसम्म पुर्याउनको लागि धेरै मद्दत गरेका छन् भने साथीहरू आखिरमा भने अब भुन्टी अनि भूपेन्द्रको अब भने सम्बन्ध फेरि जोडिन्छ या अब यत्तिकै तोडिन्छ त? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्दै जाउँ होला है त।
हे प्रभु, यो मान्छेले मेरालाई क्या यस्तो गरेको होला? मेरा कारणले यो मान्छेलाई धेरै दुःख भयो। मैले अरूलाई यसरी दुःख दिनु हुँदैन।
साथीहरू भुन्टीको सोचाइ पनि एकदमै सही हो, तर भने साथीहरू यता मास्टर साहबले पनि पहिले नै भुन्टीलाई माग्न जाँदाखेरि भने खेदेको थिए, यानि कि हातपात गरेर खेदेको थिए र अहिले भने पछिल्लो समयमा भने सहरमा भेट भएको छ। त्यसैले साथीहरू विगतमा जे जस्तो भए पनि साथीहरू अहिले मास्टर साहबले पनि त्यो कुरालाई बिर्सेर भने सम्बन्ध अगाडि बढाउनको लागि पुरै कोसिस गरिरहेका छन् भने साथीहरू, तर यो कुरो भुन्टीलाई पक्कै नै थाहा छ कि थाहा छैन त?
सुन्नुहोस् त,
हजुर,
बाहिरतिर रात परे जस्तो लाग्यो। तपाईँ यति बेलासम्म यहाँ बस्नुभयो? उता तपाईँका परिवारहरू तपाईँ रातिसम्म घर नपुग्दा आत्तिसक्नुभयो होला। तपाईँ आफ्नो घर जानुहोस्।
तपाईँलाई ठिक नभएसम्म म यहाँबाट कहीँ पनि जान्न।
साथीहरू पक्कै पनि भूपेन्द्रको ठाउँमा मास्टर साहब भइदिएको भए पक्कै पनि भुन्टीलाई संसारको खुसी दिने थियो होला, तर भने भूपेन्द्र भने ठिक्क उल्टो भएका छन्। पहिले भने यति धेरै भुन्टी अनि भूपेन्द्रमा एक अर्कामा भने माया थियो भने अहिले पछिल्लो समय भने साथीहरू त्यो माया भने घृणाको रूपमा परिणत भइसकेको हामीले देख्न र बुझ्न सकिन्छ भने साथीहरू आखिरमा भने त्यसैपछि भने मास्टर साहब आइसकेको छन्। भुन्टीलाई एकदमै जहाँ दुःख पर्छन् त्यहाँ भने टुप्लुकै मास्टर साहब आएर भने सहयोग गरेका छन् है त।
बरु मलाई तपाईँको श्रीमानको नम्बर दिनुहोस् न, म उहाँलाई एकचोटि फोन गर्छु। बिचरा उहाँ पनि कति आत्तिराख्नु भएको होला।
यता हेर न, तिम्रो जेरी आइसकेकी छे। तिमीले मलाई पहिला कति धेरै माया गर्थ्यौ, मेरै लागि भनेर आफ्नो यो बुढी बनाउँदी भुन्टीलाई डिभोर्स दिन पनि तयार थियो। तर
साथीहरू आखिरमा भने भुन्टी अनि भूपेन्द्र छुट्टिनुपर्ने कारण अनि भुन्टीले भूपेन्द्रलाई छोड्नुको कारण भने एक मात्रै थिए जेरी। जेरीले गर्दा साथीहरू भुन्टी अनि भूपेन्द्रको सम्बन्धमा भने धेरै ठुलो नै दरार आएको छ भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू तपाईँहरू के भन्नुहुन्छ त जेरीलाई? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
गर्नु, हाम्रो जीवनमा एक्कासी आँधी आयो, तर केही छैन। म अब तिमीलाई जसरी भए पनि आफ्नो बनाएरै छाड्छु। तिमी चिन्ता नगर भूपेन्द्र, चिन्ता नगर।
मेरालाई मेरा
पक्कै पनि साथीहरू भुन्टी भने भूपेन्द्रसँग भने एकदमै रिसाएका छन्। अब भने भुन्टी र भूपेन्द्रको सम्बन्धमा केही पनि छैन भनेर छोडेर आइसकेका छन्। अब भने भूपेन्द्रको नम्बर दिन्छन् कि दिँदैनन् त मास्टर साहबलाई? साथीहरू हेर्दै गरौँ एकैछिन र हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ है त।
श्रीमान त्यसरी आत्तिने भइदिया भएदेखि आज किन यो दिन आउँथ्यो होला र?
के सोचिराख्नु भएको? श्रीमानको नम्बर कण्ठ छ भने दिनुहोस्।